यसलाई चाहिँ समयावधि भनिन्छ। That is the head of goat. रगत। अरू ठाउँको जति त्यति धेरै बाजा पनि नहुने रहेछ क्या होइन। यस मान्छेहरू पनि थोरै थोरै देखाएको छु अहिले चाहिँ होइन। हामी पनि यसरी खेल्थ्यौँ कि टक्क लाएर। यो अब घर भइहाल्यो है, देउता राख्ने घर। कस्तो खाली छ क्या बस्ती, मैले देख्न खोजेँ नि यही के। नमस्ते जोजोलपा सबैजनालाई। आज चाहिँ म हिँड्दा हिँड्दैको क्रममा हेपाली हाइट भन्दो रहेछ यो होइन। यो पछाडि चाहिँ गोल्फुटार हो। म चाहिँ माथि जान लागेको थिएँ टट्टी गाउँ भन्ने ठाउँमा होइन। यो ठाउँको नाम चाहिँ हेपाली हाइट रहेछ क्या। मैले यता पोस्टर पनि देखाएको थिएँ हेपाली हाइट। यो चाहिँ प्रमोसन गरेको छ होइन। बाटोमा बाटो छेकिरहेको रहेछ, त्यही भएर हामी यसो हेर्न आएको थियौँ। यता रोड चाहिँ यता रहेछ होइन। यो चाहिँ हाँडी गाउँ हो, हाँडी गाउँको जात्रा होइन। पढ्न ए हाँडी गाउँ होइन, हात्तीगढा। हात्तीगढा र हाँडी गाउँ भन्ने चाहिँ डिफ्रेन्स हो हुन चाहिँ होइन। अनि अब जात्रा हेर्छौँ के कस्तो छ, भर्खर राखिरहेको रहेछ होइन। हेर्छौँ अगाडि गएर। दुईवटा रथ छ यता होइन। एउटा यो सानो चाहिँ गणेशको भयो, यतापट्टिको चाहिँ नौलिन भद्रकालीको रथ हो यो। यतापट्टि हामी चाहिँ हेर्छौँ। कति धेरै लाइन हो ला। गणेशको रथ हो, पूजा गर्नेको लाइन छ यता। हाम्रो यता नौलिन भद्रकालीको रथ भयो। कहाँ बिचमा परिरहेछ ए भयो। हिजो अबिर जात्रा गरेर रहेछ, अस्ति होला, हिजो कि अस्ति हो।
यहाँ खटमै छु म, यहाँ हेपालीमै छु।
अहिले 3:48 भएको छ क्या होइन। म यहाँ कुरेको चाहिँ 18 मिनट जति भयो। म 3:30 बजीतिर आएको थिएँ होइन। यहाँ लाइन बसिरहेको छ क्या होइन। हामी चाहिँ बाजा सुनेर आएको, बाजा आइरहेको रहेछ। आयो आयो बाजा आयो। दुईवटा मात्रै छ त बाजा, धिमी आइरहेछ पछाडि। हो ल, यताबाट पनि पूजा ल्याएको रहेछ। यो पूजा गरिसकेपछि के गर्ने होला है, हामी हेर्छौँ पछाडि देख्न सक्छौँ हामी होइन। नौलिन भद्रकालीको जात्रा।
अहिले 4 बज्न लागेको छ भर्खर चाहिँ होइन। यसलाई चाहिँ समय बजी भनिन्छ होइन। यहाँ बजी यसरी पछाडि हेर्दा हेर्दा होइन, यो चाहिँ बलि दिन लागेको रहेछ। यहाँ चाहिँ यो भइरहेको छ। अब यसमा चाहिँ अनि रथ उठाउने होला। यहाँ चाहिँ रमाइलो भइरहेछ। ल मैले घुमाउँछ भनेको थिएँ। अब चाहिँ रथ उठाउन लागेको छ है त। ल तयारीको अवस्थामा रथ उठाउनको लागि। That is the head of goat. रगत है त। ल बोके बोके पछाडिको बोके गणेश। ठाउँ चाहिँ यतिको प्याक छ है। यस्तो हुने रहेछ यो नौलिन भद्रकाली जात्रा जुन चाहिँ चुनीखेलमा हुन्छ होइन। यो एक्ज्याक्टली नाम चाहिँ मैले ठाउँको नाम बिर्सेँ, अजिमा के थान के समथिङ भन्छ होइन। त्यो जात्रा यो जात्रा चाहिँ एउटै रहेछ।
अनि उताबाट अस्ति हो क्या अरे, हिजो कि अस्ति हो अबिर जात्रा भएपछि अनि आज यता ल्याएको रहेछ होइन। अनि त्यहाँबाट हात्तीगडाको लास्ट दिन हो आज चाहिँ जात्राको होइन। त्यही भएर उताबाट ल्याइसकेपछि अब पूजासुजा गरेर अनि आज चाहिँ भित्राउने भन्ने छ अब भनेको थियो है। कस्तो भने अरू ठाउँको जति त्यति धेरै बाजा पनि नहुने रहेछ क्या होइन। अनि जस मान्छेहरू पनि थोरै थोरै देखाएको छु अहिले चाहिँ होइन। बेलुका चाहिँ अलि रमाइलो हुन्छ कि भन्ने कुरो हो है। त्यो पनि हेर्छौँ अब के के हुन्छ कता भनेर अगाडि बढ्छौँ। गर्न चाहिँ एन्टी लाइट बढ्छ होइन। अनि सिस्टम के देखाउनु लागेको भने एक लेन रथ ल्याइरहेको छ, एक लेन गाडी रोकिरहेको छ क्या। अनि कति धेरैजनाले बोक्यो भाइ, बडो गह्रौँ हुन्छ जस्तो छ रथ त। अब एउटा सिस्टम देखाउन लागेको छ होइन, कति कोलाबोरेसन कति धेरै बोक्दा नि होइन, पालै पालो कि कति छन् ट्राफिक पछाडि। यसरी चाहिँ ठाउँ ठाउँमा रोक्दै रोक्दै लाने रहेछ। यहाँसम्म आइपुग्यो होइन, एउटा रथ चाहिँ अगाडि गइसकेको छ। अब हामी पनि अगाडि जान्छौँ, यहाँ पूजा गर्छ एकछिन होइन, अनि त्यसपछि उठाउने होला, त्यही भएर हामी अगाडि जान्छौँ। हामी चाहिँ अलि अगाडि आएको क्या होइन, डट्ठी गाउँ आइपुग्यौँ हामी चाहिँ। बुढानीलकण्ठ 7 भन्दो रहेछ। हामी चाहिँ बस्ती हेर्न लागेको क्या होइन। रथ चाहिँ यहाँ आउँदैछ, यहाँबाट आउँछ अहिले। अनि यहाँ बस्ती म देखाउँछु, सही ठाउँमा बस्ती बनाएर रहेछ क्या यता चाहिँ। रथ अहिले यहाँ पनि ल्याउँछ ल्याउन चाहिँ होइन, किनभने यो पोटेको छ नि त यता। अनि यो ठाउँमा चाहिँ रथ बिसाउँछन् प्रायः, यस्तै माथि राखेको हुन्छ यहाँ होइन। अब यहाँ भयो एउटा, अनि यहाँभित्र बस्ती छ अर्को झन् फेरि। Let's go. यो ठाउँमा छ क्या, एउटा मन्दिर पनि रहेछ। पहिला हामी पनि यसरी खेल्थ्यौँ क्या, टक्क लाएर। सायद पूजा नि गर्छन् होला यता। तल तल यो भयो होइन मन्दिर। अनि यता चाहिँ हेलो हेलो, यता छ अर्को, यहाँ राख्ने रहेछ। यो चाहिँ गणेश मन्दिर रहेछ ठ्याक्क। यहाँको गुगल म्यापमा नि देखाउँछु, देखाउनु चाहिँ होइन। भित्र चाहिँ यस्तो हुने रहेछ। ओहो, यति हेर्छौँ हामी होइन। अब फेरि रथ भएको ठाउँमै बस्ती हेरिहाल्यौँ हामीले होइन। झलमल झलमल गरेर बसिरहेको छन्। अहिले रथ लिएर हेरिरहेको छ। अब हामी चाहिँ तल फेरि रथ भएकै ठाउँमा जान्छौँ। यहाँ पनि छ मन्दिर, ठाउँ ठाउँमा मन्दिर छ कि यता चाहिँ। अहिले रथ ल्याउने ठाउँ चाहिँ यही हो। हामी चाहिँ एकचोटि घन्टी बजाइहाल्छौँ। यता रहेछ 7को वडा कार्यालय। अनि रथ चाहिँ यहाँबाट भित्र लगाएको छ क्या, उता गल्लीभित्र। हामी त्यतै जान्छौँ। हामी चाहिँ यो ठाउँमा आइपुगेका छौँ। ठाउँको नाम त थाहा छैन है। यो भनेको चाहिँ बोक्न लागेको क्या। अब बाजा अगाडि गएको छ होइन, अनि अब यो मिलाएर बोक्छ। यो चाहिँ गणेश हो। सधैँ प्राय सबै ठाउँमा होइन गणेशको रथ चाहिँ पहिल्यै उठाउँछ क्या। बाजा अझ अगाडि गएको छ, गणेशको रथ भयो, घुमाउँदो रहेछ यहीँबाट। यो रथको लागि चाहिँ मान्छे पुगेन उठाउनलाई। जात्रा गर्नलाई मान्छे कम भइसक्यो होइन नेपालमा। ए यहीँ घुमेर रहेछ यो ठाउँ। बाहिर निस्किनु हो के अरे यहीँबाट। गयो रथ अगाडि। ए बाजाको साथमा गणेश एक राउन्ड घुम्यो होइन। अब नौलिङ भद्रकाली खासै घुमाउने चाहिँ यति मात्र रहेछ, यहाँबाट निकाल्ने हुने चाहिँ यस्तै रहेछ। अब यो गाउँ गाउँ घुमाउँछ होइन। हामी चाहिँ माथि डट्ठी गाउँ गएर बस्छौँ माथि। त्यही हो माथि यसरी सर लाग्ने। अब हामी डट्ठी गाउँ जान्छौँ माथि, अहिलेकै बस्ती यसै हो क्या। अघिको वडा कार्यालय भइहाल्यो, यहाँ डट्ठी गाउँको अगाडि बस्ती भयो, अगाडि जान्छ अब हामी। त्यो टर्निङ पोइन्ट छ क्या यता। अब अगाडि गणेश मन्दिर छ होइन, मलाई लाग्छ गणेश मन्दिरै राख्छ।
बस्ती थियो, अहिले अलिकति सानो सानोतिर भर्न थालेछ। ओ छरे पुगेन गणेश मन्दिर। ए अब रोक्यो, देखाइहालेँ मैले होइन। यसरी नै टोल टोल गर्दै अनि पूजा उठाउँदै जान्छ। अझै माथि पनि लान्छ क्या। यो बेलुका यो झिलिमिली छ कि यता झिलिमिली भर्छ होइन, त्यही भएर बेलुकासम्मको लागि ब्याट्री टिकाउनुपर्छ। अहिलेको लागि चाहिँ हामी पज गर्छौँ, किनभने बस्ती अब सबै हेरिहाल्यौँ, जात्रा के कस्तो छ भनेर पनि अलिअलि बुझिहाल्यौँ होइन। अनि त्यति हो, यो ठाउँ भयो, यो गणेश ठाउँ भयो। अहिले चाहिँ 6:35 भएको छ। यो चाहिँ पञ्चा भन्ने ठाउँ रहेछ यो चाहिँ होइन। अब जात्रा चाहिँ त्यस्तै हो, माथि सर घुमाइरहेको छ गाउँ गाउँमा होइन। हामी चाहिँ यहाँ देउछेउ भन्ने ठाउँ रहेछ क्या, देउता राख्ने बेलुका बेलुका हुन्छ अरे 11 बजे। 11 बजे त हेर्न भ्याइँदैन होइन, त्यही भएर त्यो 10-11 बज्छ अरे, त्यही भएर हामी चाहिँ माथि जान्छौँ। अब यहाँ पहिला पुरै खेतै खेत हुन्थ्यो अरे कि, यता चाहिँ पुरै बस्ती भइसकेको छ होइन। यहाँबाट ठ्याक्कै 200 मिटर जति अगाडि छ अरे। अब हामी हेर्छौँ उता अब देउता घर भने पनि कस्तो रहेछ भनेर। ठाउँको नाम चाहिँ यो रहेछ, धरमपुर, धरमपुर बस्ती। अनि गेट चाहिँ यस्तो रहेछ। अब यहाँभित्र चाहिँ नेवार बस्ती मात्र छ अरे अगाडि। यहाँ तलको बाटो चाहिँ टोखा पुग्छ, तर अलिकति जोडेको छैन भन्थे। अब माथि बस्तीतिर हेर्छौँ हामी। हामीले गेट चाहिँ अघि पनि हेरिहाल्यौँ। यहाँ बत्ती चाहिँ कस्तो नि, बत्ती भर्खरै गएको रहेछ क्या होइन, त्यही भएर बत्ती नबलेपछि यहाँ चाहिँ बत्ती नै बत्ती छ कि होइन। अब हामी चाहिँ एउटा के गर्छौँ भने एकचोटि सर बस्ती हेर्छौँ यता माथिको। यो चाहिँ कस्तो भने आज देउता राख्ने ठाउँ चाहिँ यही हो रे के, यही हो। यसलाई चाहिँ धरमपुर भनिन्छ, नेवारीमा हामी चाहिँ ढोकाछे पनि भनिन्छ यता होइन। म घुम्न त भर्खरै अघि भर्खर घुमेर हो है। के आनन्दको शीतल ठाउँ छ यता भने। एकैछिन यहाँ चाहिँ पहिला घरै घर थियो अरे क्या होइन, अनि भूकम्पपछि सबै घर सर भत्केको रहेछ। यो चाहिँ चिबा भनिन्छ यो मन्दिरलाई चाहिँ। अब म यहाँ मैले देखाउन खोजेको चाहिँ यो अब घर भइहाल्यो है, देउता राख्ने घर बेलुका यहीँ राख्छ। बत्ती बल्छ भनेर बसिरहेको म चाहिँ। अनि यहाँ चाहिँ पोखरी रहेछ। यो एउटा घर पनि दामी बनाएको रहेछ, दामी चाहिँ होइन। अनि अर्को कुरो भने यो चाहिँ डाँफा, यहाँ चाहिँ भजन सजन गाउने हुन्छ भने यता बेलुका। अब यो भइहाल्यो। यहाँ चाहिँ हिजोसम्म रथ राख्थ्यो अरे, अनि आज बिहान यहीँबाट उठाएर लग्यो भन्थ्यो अरे। नारायण दियो भयो, नारायण देउता घर। कस्तो खाली छ क्या बस्ती, मैले देख्न खोजेँ नि यही के। अब यहाँ अगाडि गइपुगेपछि चाहिँ होइन यता रथ राख्ने ठाउँ रहेछ। हामी त्यो पनि एक्सप्लोर गर्न जाँदैछौँ है। यो गरेपछि पहिला पहिलाको हाम्रो बस्ती याद आउँछ क्या। यो चाहिँ यहाँ रहेछ ल, यो पनि यो वर्ष मात्र बनाएको भन्थ्यो रथ राख्ने ठाउँ घर, फिन्सिङ भएको छैन होला है। अनि यहाँबाट उता पाखा भइहाल्यो है। यस्तो बस्ती धेरै, यस्तो नदेखा चाहिँ धेरै भएको थियो। यही हो, अब हामी चाहिँ रथ हेर्छौँ एकचोटि, अनि त्यसपछि बिदाई गर्छौँ होला बेलुका बेलुकातिरको। यो बत्ती बल्लाएर कस्तो कसरी म्यानेज गरेछ बत्ती भन्ने कुरो हेरौँ भनेको। सबै पाखा पखाइ रहेछ यता। बस्न चाहिँ आनन्द रहेछ। यही हो बेलुका बेलुका अब यसो सुनसान बस्ती हेरिरहेछौँ हामी चाहिँ, अगाडि गइरहेछौँ। अब त्यो देउटा घर भइहाल्यो, रथलाई कुरिरहेको हो हामी चाहिँ। यो चाहिँ चिबा भनिन्छ नेवामा होइन, चिबा देव। ठ्याक्कै चार ठाउँमा बुद्धको हुन्छ कि स्ट्याचु। अब गेट भइहाल्यो। फाइनली बत्ती आएको छ है। ओहो, बत्ती बल्यो यता पनि। बेलुका रथ लिएर आएर चाहिँ राख्ने यो ठाउँमा रहेछ। अहिले 7:30 भएको छ होइन। त्यो बत्ती जाने आउने भइरहेछ क्या। यताको लाइन चाहिँ गयो होइन, यताको लाइन आएछ। त्यही भएर हामीले चाहिँ यो पालि चाहिँ जात्रा पुरा नहेरिकन फर्किने भन्ने सोचेका छौँ होइन। अर्को पालि हेरौँला भन्दै आजको लागि चाहिँ यो भिडियो यहाँ इन्ड गर्छौँ। धन्यवाद। कस्तो छ भने बत्ती नै छैन क्या, बाजा बजिरहेको छ त्यहाँ होइन, अब छैन क्या बत्ती नै। यस्तो पनि हुन्छ त।